Hit Hetauda Online TV.
म ट्याक्सीको चाहिँ म साहु पनि भएँ, गुरु पनि भएँ म। एकैछिन फुर्सद छैन सधैँ चट्टारो, अभागियो पुरपुरोमा पर्छ झट्टारो, खानु न पिउनु हजुर लखर लखर हिँड्यो।
सिनेमाको सङ्गीत चाहिँ चटक्कै छोडेको हो।
नपाएको नपाएको कहाँ छोड्ने, नपाएको नि अहिले चाहिँ काम नगरेकै अवस्था नै हो र नपाएको अवस्था नै हो। त्यो खोजे जस्तो काम पाइँदैन, अरूले दिएको जस्तो हामी गरिदिन्न। अब त्यस्तो पहिलो टयाक्सी 8000 रुपियाँ, एकै रातमा 8000 कमाएको।
कति कमाउनु भयो पहिलो टयाक्सी चलाउँदाखेरि?
दिल तोडेर नजाऊ बरु मारेर जाऊ, मर्नु न बाँच्नु पारेर नजाऊ, चलाऊ न नैनो से बाण रे जान ले लो न जा, कहीँ कतैबाट केही मिले मार्नु।
Hit Hetauda Online TV.
नमस्कार, हिट हेटौँडा अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, आज तपाईँहरूमा हामी यस्तो गायक सङ्गीतकारको कुराकानी प्रस्तुत गर्दैछौँ जसले साङ्गीतिक क्षेत्रमा लामो समय यात्रा गरिसक्नु भएको छ। पछिल्लो समय उहाँ सङ्गीतकार मात्र होइन, गायक पनि हुनुहुन्छ र चलचित्र निर्माता पनि हुनुहुन्छ। साथै उहाँ म्युजिक भिडियोको निर्देशक पनि हुनुभएको छ, साथै कलाकार पनि हुनुभएको छ। चलचित्र भागसानी बाघ उहाँले निर्माण गरिसक्नु भएको छ र सङ्गीत गरेका चलचित्रहरूको त कुरा नगरौँ, हिट नम्बर गीतहरू पनि रहेका छन्। मात लाग्यो मात लाग्यो उहाँको एकदमै चर्चित गीत हो, लगायतका धेरै गीतहरू रहेका छन्। सङ्गीतकार, गायक, निर्माता, कलाकार चेतन सापकोटा। लागौँ उहाँसँगको कुराकानीतर्फ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ, कसरी दिनहरू अगाडि बढिरहेछ?
यही नै हो, म्युजिकमै हो। म्युजिकमा सङ्गीत बनाउने, गीत लेख्ने, भिडियो बनाउने, भिडियो खेल्ने, खेलाउने, महोत्सवहरूमा हिँड्ने, यही साङ्गीतिक यात्रामै चलिरहेको जीवन।
चेतन सापकोटा एकाएक अहिले पछिल्लो समय सङ्गीतबाट अलिक टाढा भयो भने तपाईँलाई आरोप छ नि, किन तपाईँ अलिक स्याड भए जस्तो?
झन् कहाँ हुनु, झन् नजिक भएको छु अहिले म, किनकि आफै म्युजिक कम्पनी खोलेर, आफै भिडियो डाइरेक्सन गर्न थालेर, आफै लगानी गरेर झन् इन्डस्ट्रीलाई म पहिला क्रिएसनमा दिन्थेँ, अहिले म लगानी गरिरहेको छु, अहिले म उत्पादक पनि भइरहेको छु। भनेपछि त्योभन्दा बढी बिजी भएको छु म अहिले त। त्यो सङ्गीतमा टाढा
भनेपछि तपाईँले अहिले सिनेमाको सङ्गीत चाहिँ चटक्कै छोडेको हो?
नपाएको नि, कहाँ छोड्ने, नपाएको नि अहिले।
त्यो त तपाईँले केही समय अगाडि सञ्चार माध्यममा मैले चाहिँ कामै नपाएको हो भनेर खुलेरै कुरा गर्नु, तपाईँ अलिक खुलेरै कुरा गर्नुहुन्छ।
स्पष्ट कुरा हो। किनकि म त्यस्तो काम गर्दिनँ जुन कामले न दाम हुन्छ न नाम हुन्छ, होइन? गन्तीको लागि गर्नु जरुरी छैन हामीले काम। अब कसैले स्पेसल दाम दिएर स्पेसल काम गर्नु चाहनुहुन्छ भने गर्ने नै हो फेरि। त्यस कारणले गर्दा त्यो अहिले खासमा चाहिँ काम नगरेकै अवस्था नै हो र नपाएको अवस्था नै हो। त्यो खोजे जस्तो काम पाइँदैन, अरूले दिएको जस्तो हामी गरिदिन्न। त्यस कारण पैसाको लागि काम गर्नु जरुरी छैन। पैसा त अन्त नै कमाइन्छ नि, पैसा कमाउनको लागि थुप्रै व्यवसायहरू छन्। म्युजिक पैसाको लागि होइन, यो एउटा क्रिएसन हो र आफ्नो क्रिएसन देखाउन पाइन्न भने नगर्नु जरुरी भएन।
काम पाइएन तपाईँको भनाइमा, सङ्गीत गर्ने काम पाइएन फिल्ममा चाहिँ।
अब काम नै पाइएन भने यस अर्थमा कि त मैले भने जस्तो काम पाइएन, किनभने म यो क्वालिटी दिन चाहन्छु भन्दाखेरि त्यो हुन्न भने त म किन गर्ने?
तपाईँ अलिक झोकी स्वभावको पनि हुनुहुन्छ, तपाईँको स्वभावले गर्दा काम नपाउनु भने तपाईँलाई आरोप छ नि।
होइन, म झोकी होइन कि अब स्पष्ट वक्ता भनौँ न, झोकी कहाँ हुन्छ यार, म स्पष्ट वक्ता हो, क्लियर बोल्ने बानी छ। अन्त क्लियर बोल्ने बानी कसैलाई मन नपर्न सक्छ, कसैलाई चिप्लो घसेको मन पर्न सक्छ, होइन, कसैलाई के मन पर्न सक्छ। तर मलाई चिन्नेहरूले, नजिकबाट चिन्नेहरूले मलाई धेरै नै मन पराउनुहुन्छ। जो सङ्गत गर्नु भएको छ उहाँहरूलाई म एकदम मनपर्छु। सङ्गत नगर्ने, परैबाट अन्दाज गर्नेहरूलाई त म के भनौँ र अब।
तपाईँ अनि सबै कुरामा हात हाल्नुहुन्छ, धेरै कुरामा।
हजुर,
तपाईँ सङ्गीतमा आउनुभयो, अजम्बरी नाता, चट्टान लगायतका धेरै तपाईँले अब होइन सिनेमामा काम गर्नुभएको छ। तपाईँ एउटा व्यक्ति, तपाईँ दुईवटा खुट्टा छ, तपाईँ चार ठाउँमा तपाईँले चारवटा डुङ्गामा हात हाल्नुहुन्छ।
त्यो कलाको चार विभिन्न आयामहरू हुन्छन् होइन। जस्तै गीत लेख्ने भयो, सङ्गीत गर्ने भयो, गाउने भयो, अभिनय गर्ने भयो, म्युजिक भिडियो निर्माण गर्ने भयो, म्युजिक कम्पनी खोल्ने कुरा भयो। एउटै हाँगा त हुने, एउटै रुख त एउटै हो नि त। फेरि रुख चाहिँ कलावाला रुख हो। त्यो कलावाला रुखको हाँगाहरू, पातहरू, ठुटाहरू, मुटाहरू सबै त्यो सम्हाल्न सक्यो भने राम्रो भनेको भएर मैले त्यो हात आफ्नो क्षमता छ भनेदेखि त्यसमा अरूलाई किन हायर गर्ने, जो म आफै त्यसमा क्वालिफाइड छु भने त मैले गर्न सकेँ नि त। फेरि तपाईँले मैले बनाएको भिडियो पनि हेर्नु भएको छ, मैले गरेको मोडलिङ पनि हेर्नु भएको छ, मेरो सङ्गीत तपाईँले मन पराइदिनु भएको छ भने त अहिले भर्खर तपाईँले हिजो पनि महोत्सवमा मैले हेटौँडाको मेलामा
तपाईँको हेरिसकेको छ हामीले दाउरा उपहार लगायतका धेरै हिट नम्बर पछिल्लो तपाईँको आएका छन् होइन।
हजुर हो,
अब तपाईँलाई ब्ल्याक कफी एकदम मनपर्छ, कफी आइसकेको छ चेतन सापकोटा सरलाई कफी मनपर्छ।
यस, मलाई
मलाई चाहिँ टी आएको छ यहाँ होइन, मिल्क टी आएको छ एकदम, यो पनि म एकदम खाने गर्छु होइन, एकदम मनपर्छ।
टी तर मिल्क टी आयो, दुर्भाग्य। मिल्क टी मनपर्ने हो र?
अब कुरा गरौँ, तपाईँले सुरुवात गर्नुभएको थियो अजम्बरी नातामा जुन सङ्गीत गर्नुभएको थियो, माहौल एउटा थियो, त्यति बेला नै हामीले कुराकानी गर्ने अवसर पाएका थियौँ।
हजुर
आज लगभग लगभग 10-15 वर्ष भयो होइन।
बढी भयो नि हौ, म 15 वर्ष बढी भयो नि। 2059 सालमा हो यो।
यो अजम्बरी नाताको गीतहरू तपाईँले कति वर्ष अगाडि तयार गर्नुभएको थियो, कति समय अगाडि तयार गर्नुभएको थियो?
59 भनेपछि अब 60 भनौँ होइन, 60 15 वर्ष त त्यहीँबाट भइहाल्यो, ठ्याक्कै 15 वर्ष अगाडि गरेको हो त्यो गीतहरू।
15 भनेपछि हामीले गीत गर्न 6 महिना लाग्यो होला, भनेपछि करिबन 16 वर्ष अगाडिको साङ्गीतिक। सो त्योभन्दा पहिलो फिल्म चट्टान हो मेरो, चट्टानभन्दा पछाडि अजम्बे नाता हो। भनेपछि करिबन अब सङ्गीतै फिल्ममा सुरु गरेकै पनि 16 वर्ष करिब हुन लागिसक्यो, 17 वर्ष हुन लागिसक्यो।
तपाईँको करियर चाहिँ तपाईँले फिल्मी सङ्गीत क्षेत्रमा बनाउँछु भनेर तपाईँ जानुभएको हो। तपाईँ एकदम तपाईँको स्ट्रगल चाहिँ तपाईँ गुरुजी पनि बन्नुभयो तपाईँ, होइन?
हो, सङ्गीत पनि भयो।
तपाईँले टयाक्सी पनि चलाउनु भयो, टयाक्सी पनि पुस्नुभयो तपाईँले।
ए सङ्गीत म गुरुजी भने सङ्गीत भने टयाक्सी पो भने म टयाक्सीको चाहिँ म साहु पनि भएँ, गुरु पनि भएँ म। तिम्रै गौतमी खलाकले मलाई त्यो टयाक्सीमा डुबाइदिएको हो। अर्जुन गौतम, जो अहिले अर्जुन गौतम चाहिँ नेपालकै टयाक्सी व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्छ। हामी एउटै जिल्लाबाट मकवानपुरदेखि हामी काठमाडौँमा सँगै बस्थ्यौँ, हामी एउटै घरमा बस्थ्यौँ, एउटै फ्ल्याटमा, एउटै कोठामा बस्थ्यौँ, हामी एउटै भान्सामा खाना खान्थ्यौँ। अनि उनले मलाई चाहिँ खासमा के भयो, यो टयाक्सीको एउटा ठुलो कहानी छ। त्यो बेलामा राति राति टयाक्सीमा हिँड्नु पर्दाखेरि चाहिँ रिस्क थियो। कस्तो रिस्क भने लुट्ने सम्भावना, ड्राइभर लुटिदिने क्या, ड्राइभर लुटिने हुन्थ्यो। अनि अर्जुन उहाँले के भन्यो भने, चेतन बेला बेला मसँग हिँड्ने गर, टयाक्सी सिकिन्छ नि, भोलि तिमी स्टार भइहाल्छौ, अनि ड्राइभिङ गर्नुपर्छ आफैलाई।
तपाईँलाई त्यति बेला स्टार हुन्छौ तिमी भनिसक्नु भएको थियो।
किनभने म मेरो लगानी, मेरो लगाव देखेर उनीहरू त्यो टुकुचा एरियामा रहने सबै चालकहरू होइन, सहचालकहरू, टयाक्सी व्यवसायीहरूले मलाई त अब त्यो बेलामै स्टार भन्थ्यो नि।
भनेपछि तपाईँ भनाइअनुसार चाहिँ तपाईँ देख्दा पनि गुन्डाहरू डराउँथे त्यति बेला।
मतलब त्यो त डराउने भने त होइन, तैपनि कस्तो भने एउटा साथी भयो भने लुट्न पाउँदैन नि त। नाइटमा एउटा टयाक्सीमा एउटा साथी हुने गर्थ्यो प्रायः।
कति समय टयाक्सी चलाउनु भयो राति तपाईँले?
त्यसो ठ्याक्कै समय भनेर त मलाई थाहा भएन, तर मैले टयाक्सी चलाएर मैले तानपुरा किनेको थिएँ। एउटा तानपुरा भन्ने बाजा हुन्छ एकै रातमा। अब त्यस्तो पहिलो टयाक्सी 8,000 रुपियाँ, एकै रातमा 8,000 कमाएको।
कति कमाउनु भयो पहिलो टयाक्सी चलाउँदाखेरि? हजुर, कहाँको टिप परेको थियो तपाईँलाई?
त्यो चाहिँ कस्तो भने त्यो चाहिँ अलिक जयमाया प्रेमवाला टिप थियो। त्यो चाहिँ केटाकेटीहरूको नगरकोट जानुपर्ने थियो, उनीहरू टिप लिएर बेलुका गएर बिहान आउनुपर्ने थियो। उनीहरू राति नै आयो, 2 बजी नै फर्क्यो उनीहरू। मलाई जाने आउने गरेर टयाक्सी भाडाभन्दा बाहेक 9,000 रुपियाँ टिप दिएको थियो उनीहरूले, विदेशी थियो उनीहरू चाहिँ।
त्यो पैसा के गर्ने?
तानपुरा किनेको मैले, त्यो सङ्गीत साधना गर्थेँ म। त्यो तानपुरा भनेर बाजा हुन्छ रियाज गर्नको लागि, त्यो बाजा किनेको थिएँ मैले पहिलो त्यो कमाइले।
अनि बाजा किन्नुभयो, तानपुरा किन्नुभयो, किनेपछि त्योबाट तपाईँले पहिलो सङ्गीत चाहिँ कुन सिर्जना गर्नुभयो? नढाँटिकन भन्नुहोस् त।
त्यो साधना गर्नको लागि हो त्यो चाहिँ वास्तवमा साधना रियाजको लागि, रियाज गरेर म त्यो बेला क्लासिकल म्युजिकै बढी रियाज गर्थेँ।
साधनाको लागि त्यसले पनि त प्र्याक्टिस रियाज त गर्नुभयो होला नि गीतहरू।
शास्त्रीय सङ्गीतको लागि रियाज गर्नको लागि त्यो मलाई ठुलो माध्यम भयो मलाई त्यो। पछि चाहिँ एकजना पोखरा बस्ने साथी जो चाहिँ काठमाडौँमा हामीसँग गुरुभाइ हुनुहुन्थ्यो, उहाँ गुरुभाइले मलाई दिनु न, तपाईँले कतिमा किन्नुभएको भन्नुभयो, मैले 6,000मा लिएको भने मैले, म तपाईँलाई 5,000 दिन्छु, अब मैले यो यस्तो क्वालिटीको पाइनँ, म पोखरा जानुपर्ने, तपाईँ अरू किन्नु भन्नुभयो, त्यो उहाँलाई बेची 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 भयो, पैसा खर्च भएपछि। त्यस कारणले गर्दा मेरो पहिलो चाहिँ त्यो कमाइ त्यो टयाक्सी चलाएर भनौँ अथवा त्यो टयाक्सीमा अर्जुन गौतमले लगाइदिएको गुण भनौँ न, त्यो टयाक्सी भन्ने एउटा कला हो, त्यो पनि त्यो पेसा पनि हो, एउटा कला पनि हो।
तपाईँलाई तिनवटा चाहिँ आरोप छ है।
हजुर हजुर।
पहिलो आरोप है, तपाईँलाई सङ्गीत चोरेको भनेर व्यापक चर्चा भयो। खास कुरो आज खुलासा गराउँछ जसले हिट हेटौँडा अनलाइन टिभी यहाँ हेरिरहनु भएको छ।
सङ्गीत चोरेको होइन, सङ्गीत साभार गर्नु त्यो त चोरेकै भएको नि, त्यो साभार नै होइन, त्यो प्रभावित भएको भन्नुपर्छ।
साभार गरेको
हेर्नुहोस्
कसरी प्रभावित हुनुभयो तपाईँ? प्रभावित गर्न मिल्छ
होइन, हेर्नुहोस् तपाईँको आइन्स्टाइनको दिमागसँग एउटा नेपाली एउटा गाउँको अन्नकन्टा अर्घाखाँचीको मान्छेको पनि दिमाग मिल्न सक्छ।
चोरेको भन्ने?
परेको भन्ने मान्छेको दिमाग हो, जो रोल्पा बस्छ त्यसले रोल्पा बस्ने मान्छेले आज देशको उपराष्ट्रपति बन्नु भएको छ होइन, सम्माननीय उपराष्ट्रपति रोल्पाबाट हुनुहुन्छ उहाँ।
अरूले प्रभावित गर्न सके त?
सके त रोल्पाले गर्यो नि त। भनेपछि जुनै कुनै अन्नकन्टारमै फुल फुलेको हुन्छ, लाली गुराँस फुलेको हुन्छ
तपाईँले प्रभावित भएको, तपाईँ प्रभावित भएको अरूको सङ्गीतबाट प्रभावित भएको गीत तपाईँले सुनाइदिनु न, जसले अहिले हेरिरहनु भएको छ नि।
होइन, यसरी प्रभावित हुन्छ। हेर्नुहोस्, भैँसी लड्यो है माया भिरबाट हेर, भैँसी लड्यो है माया भिरबाट हेर भन्ने गीतमा इन्डिया प्रभावित भयो। चलते फिरे हम तुम बनके दो पंछी रे, चलते फिरे हम तुम बनके दो पंछी रे, इन्डिया प्रभावित भयो। जाउन है लै लै त्यो डाँडा पारी माया बोकेर, यस्तो सुमधुर सङ्गीत बनाए नेपालीले, इन्डिया प्रभावित भयो। भोली सी सूरत आँखों में मस्ती दूर खडी शर्माए, प्रभावित हुन्छ। नेपालीको सङ्गीत सृजना पनि त इन्डिया प्रभावित भएको छ
प्रभावित हुनु राम्रो हो तपाईँको विचारमा, नराम्रो होइन।
होइन नि।
तर तपाईँले ठुलो आरोप खेप्नुभयो, तपाईँमा सञ्चार माध्यममा तपाईँको धेरै उछितो काटियो।
उचित काट्यो ती मोराहरू मलाई धेरै माया गर्छन्, ती उचित काट्नेहरूले मलाई बहुत माया गर्छन्।
त्यो माया गर्ने मध्येको पहिलो मान्छे विजय आवाज हो, त्यसलाई म बहुत माया गर्छु होइन। त्यस कारणले गर्दा त्यो चाहिँ के छ
उनीहरूले उचित नकार्दै भए चेतन सापकोटा यो स्ट्यान्डमा पुग्दैन थियो होला नि।
आउँदै आउँदैन थियो नि, त्यो चर्चा नगरिदिएको भए त्यो गीत त्यति माइलेजै पाउँदैन थियो। दिल तोडेर नजाऊ बरु मारेर जाऊ, मर्नु न बाँच्नु पारेर नजाऊ।
यो चाहिँ कुनसँग मिल्छ, कुन गीतसँग,
अब हेर्नुहोस्, यो गीत कहीँ पनि केही पनि मिल्दैन, कता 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 के हो कि उयो लाग्छ, तर त्यो साङ्गीतिक रूपमा केही पनि मिल्दैन। अब उसले भन्थ्यो के भने, चलाओ न नैनो से बाण रे, जान ले लो न जान रे, दिल तोडेर नजाऊ बरु मारेर जाऊ, मर्नु न बाँच्नु पारेर नजाऊ, चलाओ न नैनो से बाण रे, जान ले लो न जा। कहीँ कतैबाट केही मिले मार्नु। यदि नोट त यदि नोट त भनेको त सास सुरुबाट गीत गर्ने त हो, त्यो कहीँ कतै प्रभावित हुनु त्यस्तो पनि छैन फेरि क्या। तर कस्तो भन्यो भने हो कि हो भने चाहिँ मान्छे
के भनेर तपाईँलाई त्यो पेलेको हो त? तपाईँलाई पेलेकै भन्नु पऱ्यो नि होइन त्यो त।
होइन। यस जग्गा यो कागको पछि लाग्नेहरू दुनियाँमा बहुत छन् मान्छेहरू होइन।
अब
हामी सबै कागेमा परेर त हो नि, सबै सबै कागे हो। कागको पछि लाग्ने मान्छे छन्, ती पछि लाग्नेहरूलाई एउटा बाहना पछि लाग्ने बाहना खोजिदिएको, उसले हालिदियो, अरू अरू कुदिगए मान्छेहरू।
अर्को कुरा तपाईँलाई अर्को आरोप, तपाईँले आफै मैले प्रभावित भएको हुँ भनेर तपाईँ यो हुइम चलाउन आफू स्टार बन्नको लागि तपाईँले त्यो गरेको नि तपाईँलाई आरोप छ।
कसैले आफ्नो खुट्टा आफै बन्चरो हान्नु हो,
तपाईँले अहिले भन्नु पनि स्वीकार पनि, यदि नगर्दै भए म स्टारै हुँदैन थिएँ भन्नुभयो।
त्यो त होइन नि त। तर मैले उसलाई पत्रकारज्यूलाई पोजिटिभ मानिदिएको मैले क्या, हरेक कुराको चर्चा हुनुपर्छ।
हो,
सत्य चाहिँ मैले सत्य चाहिँ यो हो भने मैले क्या, चर्चा उनले पत्रकारज्यूले गरिदिनु भयो होइन।
सत्य चाहिँ के हो त? अब त्यो जुन गीत आयो नि
सत्य चाहिँ मैले केही मिल्दैन, तालमेलै छैन त्यो, छैन नि।
छैन, त्यो मिल्लाको संयोग हो।
तर यस्तो एउटा कुरो के हो भने थोरै म्युजिक एरेन्ज प्याटर्न चाहिँ अलिअलि केही मिल्ने गएको हो।
हजुर, त्यो मात्र होइन, तपाईँको आवाज उदित नारायण झासँग मिल्न पनि जान्छ, त्यहाँ पनि कपिराइट भयो भने तपाईँले अर्को आरोप छ।
उदित नारायण झा दाईसँग मेरो आवाज आइछ,
तपाईँको स्केल हाई छ होइन, एकदम हाई छ, बलिउडकै प्रभावित छ तपाईँ होइन?
यो उदित नारायण दाईले पनि मलाई बस्न खान दिएन यार है। माया नै माया छ तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो नाउँमा, हो तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। लु जा, अब कसले हाल्छ मलाई मुद्दा हालोस् ल, कपिराइटको मुद्दा हालोस् ल। अब मिल्छ भनेको यस्तो ठ्याक्कै होइन।
होइन, ठुलो मान्छेहरूसँग तपाईँको स्वर मिल्नु होइन, तपाईँलाई त्यो आरोप लाउनु, तपाईँलाई जोडिनु तपाईँको लागि त खुसी कुरा हो नि। उदित नारायण झासँग तपाईँको नाम जोडिनु नराम्रो हो र? त्यसलाई नराम्रोमा लिने र
त्यसलाई मैले लिइनँ, त्यसलाई मैले पोजिटिभ लिएँ। तर कस्तो भने रङ मिलेको, हाम्रो ढङ्ग मिलेको हो, रङ्ग अलिअलि मिलेको हो, त्यो ठ्याक्कै कलर चाहिँ होइन। उहाँको गायकी कति भास छ, कति उहाँले अर्कै पाराले गाउनुहुन्छ, उहाँको साधनाको चरम अर्कै छ, हल्का टोन मिल्न गएको। म गर्वै गर्छु यो कुरामा चाहिँ, किनकि म उदित नारायण झाको गीतलाई पछ्याउँदै आएर मैले आफ्नो मौलिक आवाजको पनि प्रस्तुत गरिसकेको छु। अहिले लास्ट आवरसम्म अहिले मैले पूर्वेली मारुनी गीत भर्खरै निकालेको छु। त्यो मारुनी गीतसम्म आइपुग्दाखेरि चाहिँ मेरो आवाजको टोन मान्छेले अहिले भर्खर तपाईँको मेरो we star नेपालबाट यो गीत लन्च भएको हो। यहाँहरूले युट्युब च्यानल सब्सक्राइब गरेर मलाई पनि सहयोग गर्न सक्नुहुन्छ र गीत सुन्न सक्नुहुन्छ। नाचौँ र गाउँ रमाइलो गरौँ माघीको मेलैमा हो, नाचौँ र गाउँ रमाइलो गरौँ माघीको मेलैमा, साथी र भाइ हाँसखेल गरौँ भेट भएको बेलैमा, साथी र भाइ हाँसखेल गरौँ भेट भएको बेलैमा, हे हा हा आ आ
यो गीत पनि त हे है म तिमीलाई मिल्यो नि त।
आ।
यो खलनायक भन्ने चलचित्रमा तपाईँ आफै आफ्नै गीतबाट आफै मिलिरहेको छ यहाँ होइन, एउटै गीतबाट ट्युन तपाईँले निकाल्यो, त्यो पनि आरोप छ तपाईँलाई, अनेकौँ आरोप छ चेतन सापकोटालाई।
कहाँ मिल्यो मेरो गीत मिल्यो? मेरै गीत हो त्यो, फेरि मेरै गीत होइन। आरोपको भण्डार हो यो। कुन च्यानल रे? हेटौँडा, हिट हेटौँडा, हिट हेटौँडाको यहाँ क्याप रहन्छ नि त, त्यो क्याप राख्नु पऱ्यो।
हजुर हजुर
हिट हेटौँडा चाहिँ म आरोपको भण्डार हो होइन। त्यो आफ्नो सृजना कहीँ कतै आफूसित मिल्न जान्छ।
हजुर,
त्यो हे हे म तिमीलाई हेरी हेरी बुझ्ने भयो, धेरै बुझ्ने मान्छे हो, कस्तो अलिकति बुझ्ने नि, मणि गौतम मणि गोतामे धेरै धेरै सङ्गीत बुझ्ने मान्छे हो।
अलिकति सङ्गीत बुझ्ने भएमा पनि। हजुर,
यस कारणले गर्दा होइन त्यो अलिअलि कतै कतै टाकन टुकुन त भइहाल्छ, आफ्नै आफ्नै पर्छ, कहीँ कहीँ अरूको पनि परिरहेको हुन्छ। किनकि मेरो मागेर पाउने भयो भने गीत आलोकश्रीले चाहिँ आलोकश्रीले कपी गरिदिनु भयो। आलोकश्रीलाई मेरो गीत कपी गर्नु जरुरी छैन, उहाँ आफै सङ्गीतको महारथी हो।
ए तपाईँको गीत पनि कपी भएको छन्,
भएको छन् नि। मेरो चियाको बोटैमा भन्ने गीत कपी भएको छ, म भन्न चाहन्न, अझ मेरो गीत कपी भएको छ।
अजमर नेताको गीत कसले कपी गर्यो तपाईँको?
सायद सङ्गीत मैले बिर्सेको हो त, जे होस्
त्यो कवि भाग गीत तपाईँले सुन्नु सक्नुहुन्छ?
बन्दगी भन्ने फिल्म तपाईँले युट्युबमा एकछिन एउटा फोन रिसिभ गर्नै पर्ने भयो।
नेपाली फिल्म। अलराइट, हामी संगीतकार गायक कुराकानी गरिरहेका छौँ।
इन्टरभ्यूमा थिएँ
उहाँको फोन आएको छ, एकदम बिजी पनि हुनुहुन्छ उहाँ। अहिले नेपालभरि जुन महोत्सवहरू चलिरहेको छ, महोत्सव एकदम व्यस्त हुनुहुन्छ उहाँ गीत गाउनु हुन। उहाँको हाई स्केल गीत छ एकदमै, त्यही भएर उहाँलाई प्रस्तोताको पनि आवश्यकता पर्दैन, उहाँ आफै प्रस्तोताको रूपमा पनि स्टेज कभरेज गर्ने चाहिँ व्यक्तिको रूपमा पनि हुनुहुन्छ चेतन सापकोटा। उहाँको धेरै गीतहरू छ, मात्र लाग्यो मात्र लाग्यो लज्जाको यो एकदम हिट नम्बर गीत हो। धेरै बिजी हुनुहुन्छ है,
होइन, यहाँ कस्तो पनि डक्टर साहबको टाइम लिएको थिएँ मैले।
सन्चो छैन तपाईँलाई?
मलाई बाबा आमालाई हो, म बाबा आमाको म अहिले हेटौँडामा हिट हेटौँडामा बोलिरहेको छु र हिट हेटौँडामा मेरो बाबा आमालाई फेरि हेटौँडा बनाउनु पर्ने छ नि त, फिट पनि पार्नु पऱ्यो। अनि अलिकति स्वास्थ्य बाबा आमाको उमेर पनि अलि 75 बाबा हुनुहुन्छ, आमा 65 लगभग।
बुवा आमाको स्वास्थ्य लाभको कामना।
Thank you so much.
अनि दाइ, अब तपाईँलाई जति आरोप लाग्यो, आरोपमाथि आरोप, आरोपमाथि आरोप मात्र लाग्यो कि तपाईँलाई?
हजुर, त्यो त एउटा किनभने त्यो यस्तो मान्छेलाई आरोप लाग्छ जो मान्छे सक्रिय
खेपिरहनु पर्यो तपाईँले। तपाईँ पोजिटिभै हुन सक्नु भएन, तपाईँलाई पोजिटिभ ट्र्याकमा आउन दिएनन् कि के हो, तपाईँ के भन्नुहुन्छ?
होइन, जो मान्छे सक्रियता बढ्छ नि त्यसमा चाहिँ क्रिटिसाइज गर्ने मान्छेहरू, आलोचना गर्ने मान्छेहरू बढ्छन्।
हजुर हजुर,
जब मान्छेको आलोचना हुन्छ मान्नु कि त्यो मान्छे बहुत सक्रिय छ।
तपाईँले गर्दाखेरि भागसानी भाग आफूले निर्माता गर्नुभयो, तपाईँले पैसा हाल्नुभयो, आफैले आफ्नो खुट्टामा आफै बञ्चरो हाल्दा चाहिँ फिल्मलाई पत्ता साफ बनाउनु भयो तपाईँले, आरोप छ तपाईँ अर्को लाग्यो।
त्यो भाग सानी भाग चाहिँ यस्तो
तपाईँ आफूले अभिनय नगरेको भए, त्यो नखेलेको भएदेखि त्यो फिल्म हिट हुन सक्थ्यो भन्ने फिल्म पण्डितहरूको भनाइ छ,
सायद सुशान्त श्रेष्ठलाई त्यो रोल दिनुपर्ने रहेछ, मैले त्यो मिस्टेक पनि भयो जस्तो लाग्यो मलाई कि सुशान्त श्रेष्ठलाई दिएको भए हुन्थ्यो, दिएको भए अझै त्यो सुशान्तलाई दिएको भए चाहिँ हिट हुन्थ्यो जस्तो लागेको छ मलाई।
स्वीकार्नुहुन्छ?
यो आरोप लगाउने त्यही मान्छे हो, अरू कोही होइन।
होइन, स्वीकार्नुहुन्छ यो कुरा चाहिँ?
त्यो रोल मलाई कहाँ स्वीकार्नु नि, त्यो रोल मलाई दिएको, चेतन दाले त्यो रोल मलाई दिएको भए
त्यसपछि कलाकारितामा बिग्दैन भनेर तपाईँ ब्याक हुनुभयो नि त।
होइन, ब्याग होइन यस्तो क्या। मलाई कस्तो वास्तवमा त्यो रोलको लागि चाहिँ निर्मल शर्मा गैँडाको लागि चयन थियो।
ए हजुर
निर्मल शर्मा गैँडालाई चाहिँ एकदम ज्याङ्गो मान्छे, अनि त्यहाँ चाहिँ आवाज चाहिँ हेलो नमस्ते गरेर बोल्ने गुन्डा के डन डन मान्छे आत्तिन्छ फर्स्टमा, तर प्रेजेन्टेसन चाहिँ एकदमै मसिनो आवाजबाट लोयल भएर गराउने हाम्रो चाहना थियो।
हजुर हजुर
उहाँ त्यो बेलामा एउटा ब्रासलेट भन्ने फिल्मको सुटिङमा आफै डाइरेक्टर भएर लाग्नु भएपछि मैले उहाँलाई खेलाउन सकिनँ। त्यो पछि अनि मैले गर्नु नवल नेपाल निर्देशकले मैले गर्नुपर्छ भनेपछि मैले मेरो साइजको लुगा बनाइवरिकन मैले खेलेर त्यसमा सेकेन्ड लिड चाहिँ सुशान्त श्रेष्ठलाई गराएको, उनी बिचरा भागिहाल्यो।
हजुर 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 हजुर
सायद त्यो बिचरा नभाग्ने भए हिट हुन्थ्यो किन होइन, बिचरा सुशान्त श्रेष्ठ भाग्दैन नि हो समस्या परेको होइन।
हजुर हजुर। अनि फिल्म बनाउनु धेरै गाह्रो भयो,
फिल्म बनाउँदाखेरि त आर्थिक रूपमा गाह्रो भएन, किनकि मसँग मकवानपुरकै समाजसेवी निर्माता सहदेव गौतम हुनुहुन्थ्यो, बेल्जियमबाट उहाँले चाहिँ लगानी सपोर्ट गर्नुभएको थियो।
सपोर्ट गर्नुभएको
अमेरिकाबाट विरोध पोखरेल हुनुहुन्थ्यो, अनि अस्ट्रेलियाबाट विष्णु चापागाईजी हुनुहुन्थ्यो। नेपालमा मैले सम्पूर्ण काम मैले कामको हिसाबमा जिम्मा मात्रै मलाई थियो र आर्थिक भार जस्तो मलाई उहाँले दिनु भएन मलाई। तपाईँको गुडविल, तपाईँको व्यक्तित्व, तपाईँको मेहनतलाई हामी क्यास गर्न चाहन्छौँ भन्नुभयो। कथामा सबै सल्लाह गरेर गरियो। नवलजीलाई डाइरेक्सन दिने कुरा नै मैले नै भयो, त्यसमा केही गुनासो छैन हामीलाई।
जे भयो अब भयो होइन, अब जे लेख्यो त्यो भयो। ओके, तपाईँले जय माया प्रेम एल्बम निकाल्नु भयो होइन, यो जय माया प्रेम रिस हुँदा नि जय माया प्रेम, खुसी हुँदा नि जय माया प्रेम, खास के हो यो जय माया प्रेम चाहिँ?
हजुर, यो कस्तो भने यदि हामीसँग माया प्रेम भयो भने मान्छेले कुनै गल्ती गर्दैन, मान्छेले अपराध गर्दैन, हत्या हिंसा बलात्कार हुँदैन, मान्छेहरूलाई अन्याय हुँदैन।
हजुर
त्यस कारणले गर्दा माया प्रेम बचाउँ, हामीले भावना बचाउँ। हामी भावनाबाट पर भयौँ, नेपाली त भावना खाने हो। त्यस कारणले गर्दा हाम्रो भावना मऱ्यो, माया प्रेम मऱ्यो। त्यस कारण माया प्रेमको जय भयो भने मात्रै यो समाजको विकास हुन्छ। हामीमा सामाजिक मान्छे, हामी सामाजिक बन्न सक्छौँ, हरेक किसिममा हामी परिवर्तन हुन सक्छौँ भनेर रिस उठेको मान्छेलाई पनि जय माया प्रेम भन्ने हिँड्ने हो।
हजुर, तपाईँलाई बधाई छ।
धन्यवाद। किन हो?
तपाईँलाई चाहिँ अब सङ्गीत चोरेको आरोप थियो तपाईँलाई, तपाईँ खेपिरहनु भएको थियो, तपाईँकै सङ्गीत पनि ठुला ब्यानरका चलचित्रहरूले चोरेको पाइया छ,
हजुर। अरे बाफ्रे, कसले को के आइलाग्यो फेरि, नयाँ कुरो पो आयो फेरि। म धेरै हिट भएँ क्या फेरि।
त्यो तपाईँलाई पनि थाहा होला, तपाईँलाई पनि आयो होला, फोन सोन आयो होला होइन?
अलिअलि म झाइँ झुइँ के सुन्दा सुनेको छु मैले। ठ्याक्कै के चाहिँ हो भन्नु त ल।
जस्तो तपाईँको यही पद्मिनीको गीत चाहिँ होइन, भर्खर मात्र रिलिज भएको क्याप्टेनको कर्ली कर्ली होइन, कर्ली कर्ली कपाल जुन भन्ने गीत छ, त्यहाँ मिल्छ अरे भन्ने पनि कुरा आएको छ, के यो सत्य हो अथवा के हो, यसलाई खण्डन गरिदिनुहोस् त ल।
हजुर। म यो जिममा चाहिँ म के गर्छु भनेदेखि मैले पनि गीत सुनेँ होइन, म यो जिममा चाहिँ आदरणीय अडियन्सहरूलाई दिनुपर्छ है हामीले, हाम्रो जज भनेको
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँलाई त आरोप आएको थियो नि त प्रभावित भएको भनेर,
होइन। खोइ के हो के हो, म पनि कन्फ्युज छु बा।
त्यसो भए होइन, क्याप्टेनमा तपाईँको गीत प्रभावित भएको होइन?
नहुन पनि सक्छ, नहुन पनि सक्छ होइन, नहुन पनि सक्छ।
नहुन पनि सक्छ।
किनकि अहिलेको यङ स्टारहरूले गरेको म्युजिक त धेरै राम्रो राम्रो म्युजिक गर्ने अहिले म्युजिक कम्पोजर राजेन्द्र शिवकोटी आउनु भएको छ, अर्जुन पोखरेलजी आउनु भएको छ होइन, यो हरि लम्सालजी लगायतको अहिले काली बास्कोटाजीहरू, अब यो बसन्त सापकोटा हुँदै, अब यो एकदम ताराप्रकाश लिम्बूको बाटो हुँदै अहिले राम्रो राम्रो म्युजिक कम्पोजर आउनु भएको छ। यो चाहिँ कसले गर्नुभएको नि, यो चाहिँ गीत चाहिँ ठ्याक्कै मलाई कम्पोजर नाम थाहा भएन।
सुन्नु भएको छ तपाईँले कर्ली कर्ली तपाईँको
गीत सुनेँ मैले, गीत सुनेँ, मलाई केही पत्रकार मित्रले फोन गर्नुभएको थियो, अनि तपाईँले गीत सुन्नुभयो भन्नु मैले छैन भने मैले आएकै दिन मलाई बेलुका मलाई लिङ्क आयो, मलाई हेरेँ, ट्र्याक पनि भएको थियो।
लिङ्क आयो, सुन्नुभयो, हेर्नुभयो,
कता कता मान्छेलाई आखिरमा आफ्नो आफन्तकै माया लाग्यो नि त हो नि, सायद त्यो कम्पोजरलाई
माया लागेर तपाईँले अहिले चिटिङ गर्नुभयो, तपाईँले अहिले छोप्नुभयो, त्यसो भए होइन, त्यसो भए तपाईँ गीतबाट प्रभावित भएको होइन।
होइन। अब मलाई माया गरिदिएको हो किन, म मेरो पनि कम्पोज, मेरो पनि बासनालाई मन पराउने सङ्गीतकार छन् कि इन्डस्ट्रीमा भन्ने मलाई फिल चाहिँ भयो मलाई, किनकि मेरो ट्र्याकलाई, मेरो स्टाइललाई अहिले पनि प्रोड्युसरले मन पराइरहनु भएको रहेछ। मेरो सङ्गीत त हिट हो रहेछ नि त, आखिर मैले काम नै नपाइरहेको छु, मेरो मेलोडी त बजारमा गइरहेको छ नि त। जस्तै मागेर पाउने भयो भन्ने अघिल्लो पालि उड्यो, चियाको बोटैमा अलि पहिल्यै उड्यो, अहिले दिल तोडेर भन्ने गीत उडिरहेको छ भनेपछि कमसेकम मेरो मेलोडी, मेरो कम्पोजिसनलाई त इन्डस्ट्रीका प्रोड्युसरले मन पराएछन् र नयाँ नयाँ भन्ने कम्पोजरले मन पराएछन्।
तपाईँलाई आरोपमाथि आरोप कति कुरा गर्नु होइन, आरोपको खानी तपाईँ होइन।
भन्नुहोस्, म तयार छु।
तपाईँ अलिकति पोलिटिकलमा चाहिँ बढी झुकाव राखे भएर नि तपाईँलाई चाहिँ त्यो हेर्ने नजर चाहिँ अलिक फरक भयो भन्ने पनि छ, यो मान्नुहुन्छ तपाईँ?
हजुर,
तपाईँ स्टेज चढेर चाहिँ राजनीतिक पार्टीको चाहिँ जय जयकार गाइदिने होइन, अप्रत्यक्ष रूपमा सबैको एकवटा आस्था हुन्छ होइन, तर तपाईँ चाहिँ खुलेरै होइन स्टेजमै गएर फलानु पार्टी जिन्दाबाद पनि भनिदिने, त्यो कारणले गर्दा तपाईँले कता कता त्यसले प्रभाव पारेको, अलिकति आफूलाई अगाडि बढ्नलाई अलिकति अप्ठ्यारो भएको महसुस हुन्छ?
म आस्था हुन्छ।
चेतन दाई, नढाँटिकन खुलेर कुरा गरौँ न।
एउटा कुरा के हो भनेदेखि म एउटा मान्छे हुँ, म स्वतः सामाजिक प्राणी हुँ र म मेरो समाज छ, मेरो विचार छ, मेरो लिङ्ग, मेरो धर्म, मेरो जात, मेरो नाम, मेरो पेसा क्लियर भए जस्तै मान्छेको राजनीतिक आस्था पनि क्लियर हुनुपर्छ।
हजुर,
हामी लुकेर केही गर्नुहुन्न। यो अहिले गणतन्त्र आइसकेको अवस्थामा जे अधिकार, हक अधिकार खुलेआम माग्ने हो हामीले। त्यस कारणले एउटा आस्था, मेरो आस्था यो हो भनेर भन्नुपर्छ हामीले। लुकी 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 चाकरी गर्न जाने
खुलस्त मान्छे तपाईँ भन्न खोजे मान्छे तपाईँ खुलस्त, यो खुलस्तले कति प्रभाव पार्दो रहेछ?
यस हो, त्यसले व्यावसायिक रूपमा घाटा त अवश्य गर्दछ नेपालको कन्टेन्टमा चाहिँ। फेरि नेपालमा गर्दछ यसले, नेपालमा पोलिटिकल यो फलाना पोलिटिक्समा लाग्ने मान्छे हो, यसलाई हामी यो पोलिटिक्समा मान्छे सपोर्ट नगर्ने उधारको उधारको भन्छ।
त्यो त यो धारको होइन, ऊ धारको भन्ने।
त्यसले मलाई असर, त्यो पनि मेरो जीवनको क्यारियरमा एउटा धक्का चाहिँ हो त्यसले पनि। तर पनि मेरो आस्था, मेरो विचार।
यदि तपाईँ पोलिटिकलमा नलागेको भए तपाईँको हाइट कहाँ पुग्थ्यो होला?
हजुर, म अझै केही वर्ष बेसी व्यस्त हुन्थेँ,
2 इन्च बढ्नुहुन्थ्यो भन्न खोजेँ होइन है फेरि।
2 इन्ची बढ्ने, 2 इन्ची बढ्ने होइन कि म अझै केही वर्ष सङ्गीतमा, म फिल्म सङ्गीतमा अथवा
तपाईँको स्टार्टिङ त एकदम हाइप राम्रो थियो दाइ होइन, सुरुमा तपाईँ आएर झ्याप्पै दुई चारवटा सिनेमामा गरिहाल्नु भयो, हिट पनि हुनुभयो।
धेरै राम्रो थियो एकदमै। मैले एकैचोटि मैले 8वटा फिल्म लिएर बम्बई गएँ फर्स्ट टाइमै। 8वटा फिल्म लिएर बम्बई जाँदा नेपाली इन्डस्ट्री हल्लिएको थियो। 2 महिना लाग्यो बम्बई रेकर्डिङ गर्नलाई। अब यो 2 महिनामा अरू यहाँ मेरो 5वटा फिल्म फुत्कियो।
गीत आउनुभन्दा तपाईँको तितो सत्यको त्यो जुन स्लोगन गीत छ नि,
त्यो त सत्य मेरी बासै जिरी खुर्सानीहरूले नि मलाई
अलिकति गाइदिनु न।
एकैछिन फुर्सद छैन सधैँ चट्टारो, अभागी यो पुरपुरोमा पर्छ झट्टारो, खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो, कामु बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन हे मेरी बासै, हे मेरी बासै, मेरी बासै।
तितो सत्यको नि छ नि तपाईँले गाउनुभएको, तितो सत्य
सँगै गाउँथ्यो। हाने मर्छ बोले टर्छ, आगो हो यो पोल्छ, सबको यो पोल खोल्छ, चेतन सापकोटा बोल्छ सत्य तितो सत्य, चिन्दैन नेताजी चिन्दैन कलाकार, छोड्दैन कर्मचारी भन्दैन पत्रकार, सबैलाई पार्छ मरी हत्या, सत्य तितो सत्य।
कसैलाई छोड्नु भएको यो लेखे आफैले हो तपाईँले?
हामी दयाराम पाण्डेजी र मसँग बसेर कम्पोज गरेको गीत हो यो।
उहाँले लेख्नुभएको। अहिले भण्डार कतिको छ तपाईँ सङ्गीत गीतहरू कतिको छन् अहिले, के के गरिरहनु भएको छ अहिले चाहिँ?
अहिले पनि मसँग भोजपुरी गीतहरू पनि म कम्पोज गरिरहेको छु। म यहाँ हेटौँडाको मेला सकेर म उता वीरगन्जको पटेरवा सुगौली गाउँपालिकामा एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा सहभागी भएर एउटा भोजपुरी गीत सुटिङ गर्दैछु म। तर बड्का बड्का अखिया हमरा गोली मारेला, तोहरा लाल लाल होठ हमरा दिल धड़कावेला, जब लचके जब लचके जब लचके तोहर कमरिया, रङ्गपुर हिलेला रङ्गपुर हिलेला, आफ्नै गीत हो, म आफै लेखेर लागिरहेको छु, भोजपुरी गरिरहेको छु।
यो आफ्नै गीत हो तपाईँ भोजपुरीमा पनि लाग्नु भएको छ।
भोजपुरीको ठुलो मार्केट छ नि त फेरि, नेपालको आधी जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या आधी नै भनौँ न, त्यसले चाहिँ उता तराई सूर्य कटेपछि त सबै प्रायः हाम्रो पहाडीहरू पनि त्यहाँ मिक्स हुनुहुन्छ, पहाडीहरूलाई पनि भोजपुरी नै मन परिरहेको हुन्छ होइन। त्यो भएर त्यो टोन त्यहाँ गर्दैछु भनेपछि म त्यस पछाडि लगत्तै चितवन गएर एउटा गीतको एउटा अलि रक्सी जाँड रक्सीले बिगारेको मान्छेले आफ्नो जिन्दगीलाई धिक्कार्दै रक्सी खाने मान्छे पिउने बानीले खत्तम बनायो टाइपको एउटा गीत त्यहाँ सुटिङ गर्दैछु, भइरहेछ कामहरू तयार भइसक्यो।
गीत चाहिँ तयार भइसक्यो, सुनौँ न अलिक टुक्रा।
कस्तो बनायो हजुर कस्तो बनायो, कस्तो बनायो हजुर कस्तो बनायो, यो पिउने बानीले साह्रै सस्तो बनायो, यो पिउने बानीले साह्रै सस्तो बनायो, यस्तो खालको गीत छ।
तपाईँ जति पनि सङ्गीत गर्नुहुन्छ, गीतहरू बनाउनुहुन्छ नि, तपाईँ आफै गीत गाउनुहुन्छ के? तपाईँ सकेसम्म आफै गाउँ भन्ने त्यो मोह पनि हुन्छ नि सङ्गीतकारहरूलाई होइन, मोह हुन्छ। अब पछि समय सङ्गीतकार आफै गायक बनेर तम्सिसकेका छन् सबैजना, प्रायः आइसकेका छन्, फन्डमा आइसकेका छन्। तपाईँलाई कति गीतहरू मैले यो नगाएर अर्कोलाई गाउन दिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मनमा लागेको छ कि छैन?
त्यस्तो भयो भने तुरुन्तै म त्यो गीत चाहिँ आफू गाउँदिनँ मैले।
ए हो,
मलाई जुन लाग्छ नि त, जस्तै फर्स्टमा तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो अधरमा रम्ने चाह भो मलाई, भन के मन्जुरी छ, यो गीत मलाई गाउन उदित नारायण दाइलाई गाउन मन थियो मलाई के। जब मैले गीत गाइसकेपछि सिङ्गो टिमले, त्यो फिल्म प्रोड्युसर डाइरेक्टर रोज राणाजी सबै टिम तपाईँले गाउनुपर्छ यो गीत भनेर दबाब दिएपछि मलाई त्यो गीत पछि गाएर हिट पनि भयो गाना। अनि त्यो गीत चाहिँ मलाई के मेरो नम्बर चाहिँ मेलोडी रहेछ, मेरो नम्बर मेलोडी दिल तोडेर पछि त फास्ट ट्र्याक पनि आयो होइन। जस्तै अहिले मैले मेरो चाहिँ गीत जापान सुटिङ गरेर आएको छु, तिमीले हाँसिदिए पुग्छ, तिमीले बोलिदिए पुग्छ, सुन चाँदी खाने होइन धनले जुग जाने होइन, सुन चाँदी खाने होइन धनले जुग जाने होइन, तिम्रो माया भए पुग्छ, हो तिम्रो माया भए पुग्छ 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 पुग्छ।
लज्जाको मात्र लाग्यो मात्र लाग्यो आफूले गाउनु भएन, जोडीलाई गाउनु दिनुभयो।
मात लाग्यो। जोडीलाई गाउनु दिएँ। त्यो मात लागेको चाहिँ त्यो ट्र्याक चाहिँ अब उहाँहरूले दिपक लिम्बूको लागि गाउने नै ठुलो टिम कसरत भएको थियो। मैले एउटा मेरो प्रिय गुरु भाइ रामचन्द्र काफ्लेलाई चाहिँ एउटा मेरो पनि गुरु दाईको नाताले एउटा उपहार पनि हो उसलाई, किनकि ऊ फिल्ममै सङ्गीतमा जमिरहेको थिएन, फिल्मीमा उसको खालि लोक प्याटर्नको अन्य गीतहरू, लोक पप गीतहरू उसलाई स्पेसल फिल्ममा गायक बनाउन खोज्दा होइन ऊ लोकै हो भनेर प्रोड्युसरले मैले लोक
तपाईँले प्रमाणित गरिदिनु खोजेको,
भनेर हेपिरहेको अवस्थामा उसलाई आर्यन सिग्देलको त्यो बेलाको लुक्समा रामचन्द्र काफ्लेको भोइस सुट गर्छ भनेर मैले प्रमाणित गरेर देखाइदिएको हो।
सुनौँ न अलिकति।
मात लाग्यो मात लाग्यो मात लाग्यो, मलाई मेरै मायालुको मात लाग्यो, मात लाग्यो मात लाग्यो मात लाग्यो, मलाई मेरै मायालुको मात लाग्यो। मैले गाए हुन्थ्यो एक्चुली।
अलराइट, अब हामी हिट हेटौँडा अनलाइन टिभीको आज कुराकानी चेतन दाईसँग हामीले कुराकानी गरिरहेको छौँ। अन्तिम अन्तिम चरणमा हामी आएका छौँ। तपाईँलाई अब सोध्नै पर्ने प्रश्न, तपाईँलाई बिचमा तपाईँ एउटा राइजिङ गर्नुभयो होइन, तपाईँ जति राइज गर्नुभयो, हाइट बढाउनु भयो होइन, एउटा पोलिटिकलमा पनि तपाईँले एउटा स्ट्याटस बनाइसक्नु भएको छ, सङ्गीत क्षेत्रमा होइन, फिल्मी क्षेत्रमा एउटा माहौल बनाउनु भएको छ। बिचमा तपाईँलाई केही आरोपहरू आयो कि होइन, जस्तो लेडिज काण्ड होइन, खुलेर कुरा गर्नुपर्दा तपाईँलाई ती कुराहरूले प्रभाव पार्न धेरै खुट्टा तान्ने प्रवृत्ति भयो, यसलाई कसरी खण्डन गर्नुहुन्छ आज खुलस्त भनिदिनुहोस्। एक दुईवटा घटना आए तपाईँको होइन?
अब होइन, मान्छे यो क्षेत्रमा जब ग्ल्यामर लाइनमा हुन्छ भनेदेखि त्यो ग्ल्यामर लाइनमा विभिन्न किसिमका ग्ल्यामर अफवाहहरू, ग्ल्यामर हल्लाहरू स्वतःस्फूर्त आउँछन्।
हजुर,
त्यसलाई मैले इजी लिन सक्दिनँ भनेदेखि यो लाइनमा म नलाग्दै हुन्थ्यो पहिले नै। यदि
तपाईँलाई जुन यो पछिल्लो एउटा म खोलिदिने कुरा त होइन, सबैले तपाईँले बुझ्नुभयो, मैले बुझाएको छु होइन, त्यो कुरा जुन काण्ड एउटा मतलब तपाईँलाई आरोप लाग्यो होइन, आरोप भन्छु म त्यो होइन, आरोप लाग्यो, त्यो आरोपले तपाईँलाई पोलिटिकल हाइटमा पनि घटाएर अलिकति तपाईँ जुन ठाउँमा पुग्दै हुनुहुन्थ्यो, सुन्नमा आएअनुसार प्रचण्डको सल्लाहकारमा 6 जनामा तपाईँको नाम चाहिँ सिफारिस भएको थियो होइन, तर त्यो काण्ड आरोप तपाईँलाई आइसकेपछि तपाईँलाई हटाइयो भन्ने पनि कुरा आयो हो, यसले प्रभाव पारेको हो नचाहने कुराले।
जसले बुझ्नुहुन्छ ओके छ, अवश्य यस्तो हुन्छ क्या, अभियसली पार्छ नि त, अभियसली पार्छ। एउटा मान्छे जुन तरिकाले काम गरिरहेछ, एउटा यात्रामा अगाडि बढिरहेछ, त्यो मान्छेको बारेमा नकारात्मक कुरा आएपछि अभियसली पनि पोलिटिकल नेतृत्वहरूले पनि त्यसलाई स्वीकार्नुहुन्न, त्यो सत्य होस् या असत्य होस्।
पछि प्रचण्डजीले यो कुरा सँगै भेट, तपाईँ त नजिक हुनुहुन्छ अहिले पनि होइन, के भन्नुभयो त यो विषयमा?
होइन, त्यस्तो कुरा त गहिरो उहाँसँग कुरा हुन्न। उहाँले तपाईँको बारेमा म भ्रममा छैन, तपाईँको जति पनि तपाईँको बारेमा बजारमा भ्रम छरिएका थिए, तपाईँको बारेमा म भ्रममा छैन चाहिँ उहाँले भन्नुभएको छ। अब बाँकी तपाईँले आफूले कसरी लिनुभएको छ भन्नुभयो, मैले यसलाई जीवनको ठुलो पाठको रूपमा लिएको छु र मैले सङ्गत, मेरो सङ्गत, मेरो साथीहरू र स्पेसल मेरा वरपर रहेकै मान्छेहरू मेरो पछाडि कसरी लागेका रहेछन् र मेरो लागिरहेछन्, मेरो हाइट के रहेछ भन्ने मैले महसुस गरेँ।
त मलाई खुट्टा तान्न लागिरहेको छ पोलिटिकलमा पछाडि नधकेलिकन आफू अगाडि जान पाइँदैन, सकिँदैन भन्छ नि, त्यही भए हो।
स्पेसल त्यही नै हो, मलाई होचो देखाएर अब मलाई काटेर आफू अग्लो बन्ने एउटा मान्छे सब एउटा मान्छे दुईवटा मान्छे सपना देखेँ, त्यो मान्छेको नि उन्नति त हुँदैन फेरि, तर म उसको नि धेरै माया पनि भन्न चाहन्छु, म उसको नि राम्रो उन्नति होस्, प्रगति होस्, तर ऊ आफै सङ्घर्षमा प्रगति गरोस्, मेरो खुट्टा काटेर आफू अग्लो बन्न नचाहोस्।
सपना देखेँ,
ऊ अझै पनि ऊ त्यस्तो आपराधिक क्रियाकलापमा अहिले पनि संलग्न छ त्यो मान्छे, र उसको स्थितिको बारेमा मैले केही भन्न चाहन्न, धेरै नभनौँ।
धेरै नभनौँ होइन। Alright, thank you so much, तपाईँले कुराकानी गरिदिनु भयो हिट हेटौँडा अनलाइन टिभीलाई। चेतन दाई, हामी 15 वर्ष अगाडि टिभीमा कुराकानी गरेको थियौँ, याद छ?
याद छ नाताको बारेमा हो टिम टेलिभिजनमा गरेको थियौँ हामीले त्यो बेलामा कर्तव्य भन्ने फिल्म र अजम्बरी नाताको बारेमा हामी कम्बाइन गरेको थियौँ हामीले।
अजम्बरी नाताको मैले डाइरेक्सन गरेको त्यति बेला होइन, स्थानीय हाम्रो टिम टेलिभिजन
र
त्यो बेलामा मैले चाहिँ उहाँलाई एक्सन कट गरेको है। त्यति बेला मेरो स्क्रिप्ट नरेन दाईले मलाई स्क्रिप्ट लेख्न चाहिँ अनुरोध गर्नुभएको थियो, अनि मैले स्क्रिप्ट लेखेर लिएर आएर दाईलाई बोलाएको, मैले फर्स्ट गरेको।
हो सायद त्यो मणिको फर्स्ट हो, त्यो मणिको फर्स्ट हो। होइन, मणि गौतम भन्ने बित्तिकै अहिले नेपाली फिल्म इन्डस्ट्रीमा, नेपाली पत्रकारिता, चलचित्र पत्रकारितामा, कला पत्रकारितामा कुनै नौलो नाम भएन अहिले। काठमाडौँदेखि जिल्लाका प्रत्येक जिल्लाहरूमा, अनि अब जिल्लाको तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, मकवानपुर जिल्लाको अध्यक्ष हुनुहुन्छ, ल तपाईँको केन्द्रमा राम्रो पहुँच छ र तपाईँलाई प्रत्येक प्रड्युसरले, कलाकारले, सङ्गीतकारले, गायक गायिकाहरूले सम्मान गर्नुहुन्छ।
धेरै मेरो बढाउनु भयो दाइ,
यो सम्मानलाई तपाईँको पनि पछाडि कोही दुश्मन लागिरहेको होला, फेरि याद गर्नुहोस्, फेरि तपाईँलाई पनि सानो पारेर होच्याएर म अगाडि बढ्छु भन्ने पनि हुन्छ नि। फेरि जय माया प्रेम सही कायम छ, जय माया छ।
दाईहरूको आशीर्वाद छ नि मलाई।
फेरि स्पेसल म मणिलाई काठमाडौँ आउँदा जाँदा फोन गरेर आउँछु, फेरि म गाडी खाली छ सँगै जाउँ कता आऊ भन्ने आउँछ। त्यो एउटा माया प्रेम पनि त हो नि त। हाम्रो पेसागत सम्बन्धभन्दा पनि बढी हाम्रो आत्मीयता छ, दाजुभाइ सम्बन्ध छ, हामी पारिवारिक पनि छौँ र यस कारणले म पनि मणिको र यो हिट हेटौँडाको टिभीको एकदम प्रगतिको कामना गर्दछु।
हिट हेटौँडा अनलाइन टिभीलाई सब्सक्राइब गर्न पनि तपाईँले अनुरोध गर्नु पऱ्यो।
अवश्य हिट हेटौँडा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो प्रतिक्रिया दिनुहोस् र तपाईँलाई मन परेन भने तपाईँले हामी कलाकारलाई पनि तपाईँले प्रत्यक्ष रूपमा त्यहाँ भन्न सक्नुहुन्छ, तर भन्दा मर्यादा एउटा त डिसिप्लिन राखेर, सिस्टम राखेर तपाईँले गरेको प्रत्येक कमेन्ट पब्लिकले हेरिरहेको हुन्छन्। त्यस कारणले राम्रो तपाईँले कमेन्ट तपाईँले विचार पुऱ्याएर गरिदिनुहोस्, किनभने नेगेटिभ भए नेगेटिभ नै गर्नुहोस्, पोजिटिभ भए पोजिटिभ गर्नुहोस्, राम्रो भए वाह भन्नुहोस्, नराम्रो भए छ्या भन्नुहोस्, यस्तो पर्छ भन्नुपर्छ।
यस्तो हो, सुधार्नुपर्छ भन्ने।
तपाईँहरू नै हाम्रो मार्गदर्शक हो। यस कारणले तपाईँको साथमा हिट हेटौँडा आइरहेको छ, तपाईँले हिट हेटौँडा अझै सुपर हिट पार्नु जरुरी छ।
हजुर, हस्, thank you so much.
Thank you.
Alright, हामीले आज गायक, सङ्गीतकार, निर्माता, कलाकार, अब म्युजिक भिडियो डाइरेक्सन पनि गरिसक्नु भएको छ, डाइरेक्सन पनि गरिसक्नु भएको छ उहाँले। अब चलचित्र डाइरेक्सन गर्ने त कुरा अब हुँदैछ, उहाँ अब गर्दै हुनुहुन्छ र पोलिटिकलमा पनि एउटा स्ट्याटस बनाइसक्नु भएको छ। सङ्गीतकार, गायक, अब धेरै नाम छ। चेतन सापकोटासँग आज हामीले कुरा सुनायौँ, कस्तो लाग्यो? कमेन्ट, लाइक, सेयर र हाम्रो च्यानललाई हिट हेटौँडा अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। क्यामेरामा मलाई सहयोग गर्ने आरजे पर्ण भाइलाई धेरै धन्यवाद छ। मणिराज गौतम बिदा हुन्छु, नमस्कार।
Please do comment, share and subscribe.